नमस्कार। धेरै साथीहरूले सोध्नुहुन्छ जी मार्केटको आइडी कसरी बनाउने। एउटा सामान्य सजिलो तरिकाको एउटा ट्युटोरियल बनाउने प्रयास गरेको छु, how to create Gmarket ID. Let's start. सुरुमा जान सक्छौँ हामी global.gmarket.co.kr अथवा तपाईँ gmarket.com खोलेर अनि इङ्ग्लिस भन्ने अप्सन आउँछ, त्यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि हामी रजिस्टरमा जान सक्छौँ। रजिस्टरमा गइसकेपछि हामीले आइडी आफ्नो युनिक नाम बनाउनुपर्छ। त्यसलाई तपाईँहरू आफूलाई सम्झिलो सजिलो हुने खालको बनाउनुहोस्। चेक एभाइलेबिलिटी उपलब्ध छ या छैन त्यो हेर्नुपर्छ। अरू कसैले लिइसकेको नाम भने हामीलाई पक्कै पनि त्यसले दिँदैन। इमेल एड्रेस जस्तो नै हो। एकचोटि ट्राई गर्नुहोस्, भएन भने फेरि ट्राई गर्नुहोस्, फेरि भएन भने फेरि ट्राई गर्नुहोस्। जुन युज गर्दा हुन्छ, उसले प्रयोग गर्न मिल्छ भनेर भन्छ, त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। के गर्ने, यस, अहिले भने प्रयोग गर्न पाइन्छ भनेको छ। इमेल एड्रेस हाल्नुहोस्, तपाईँको एक्टिभ इमेल एड्रेस चाहिन्छ जुन उसले एउटा मेल पठाउँछ। अनि त्यसमा तलपट्टि भने क्लिक नगर्नु होला। क्लिक गऱ्यो भने तपाईँलाई उसले बेला बेलामा नोटिफिकेसन मेसेजहरू मात्र पठाएर मेल बक्स भर्ने काम गर्दछ। सेक्युरिटी पासवर्ड हाल्नुहोस्, पासवर्ड फेरि टाइप गर्नुहोस्। तल भने हामीले क्लिक गर्नुपर्ने हुन्छ, एग्रिमेन्ट पढ्यौँ भन्नुपर्छ, नपढे पनि। And submit. त्यसपछि तपाईँ आफ्नो मेल बक्समा जानुहोस्। मेल बक्समा मेल प्राप्त हुन्छ एउटा लिङ्क सहितको। डन। हामीले जी मार्केटको आइडी क्रिएट गरिसकेका छौँ। हामीले अब साइन इन गरेर आफूलाई आवश्यक परेको सामानहरू किन्न सक्छौँ। तर एउटा सिपिङ एड्रेस हान्ने बेलामा हामीले धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि नेक्स्ट ट्युटोरियल पक्कै पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अहिलेको लागि यति। Thank you for watching.